Hello and welcome back everyone. हामीले कहाँसम्म गरिसकेका छौँ त? टङहरू सबै हामीले पढिसकेका छौँ। यहाँ बोर्डमा लेखेकै छ, होइन? टङ पछिको फ्यारिङ्सवाला पोर्सन पनि हामीले गरिसकेका छौँ। Already we have completed the फ्यारिङ्सवाला portion पनि। फ्यारिङ्सवाला पोर्सन भन्दाखेरि मैले डिफ्रेन्ट टाइप्स जुन छ, जुन लोकेसनको अनुसारले छ, त्यो सबै पनि मैले भनि नै सकेको छु। एउटा कुरा मैले यो लास्ट भिडियोमा भन्न के छोडेको थिएँ त, र त्यो यहाँ म त्यहीँबाट कन्टिन्युएसन गर्छु। फर्दर यदि फ्यारिङ्सभन्दा अगाडि बढ्छौँ भने we can not move further without discussing about a ring here. यो माउथको जुन ओरल क्याभिटी हो, यसमा एउटा यो माथितिरको यो सबै यसरी गर्दै यो चारैतिरबाट यदि हामीले यसरी जोड्यौँ भने this will form के त? Look, if we join all these structures like this, यदि हामीले यो सबै स्ट्रक्चरलाई यसरी जोइन गर्छौँ भने यसले एउटा के फर्म गर्छ त? स्ट्रक्चर फर्म गर्छ। र त्यो स्ट्रक्चरको फर्म यो कस्तो स्ट्रक्चर हो त? यो एउटा रिङ लाइक स्ट्रक्चर हो। कस्तो? रिङ लाइक स्ट्रक्चर, होइन? अब हेर, माथिवाला पोर्सन के थियो त हाम्रो? नेजोफेरिङ्स। सो यहाँनिर एउटा के हुन्छ त? टन्सिल्स प्रेजेन्ट हुन्छ। The tonsils are nothing के त? टन्सिल्स are के त? लिम्फोइड स्ट्रक्चर्स। के हो? Lymphoid structures which are responsible for के त? इम्युन फङ्सन। इम्युन फङ्सन्सको लागि के हुन्छ त? रिस्पोन्सिबल हुन्छ। यहाँ एउटा माथितिर एउटा यहाँ के छ त हाम्रो? यहाँ युस्टेचियन ट्युबको साइडमा के हुन्छ त? ओपनिङ हुन्छ, होइन? युस्टेचियन ट्युबको साइडमा ओपनिङ हुन्छ। यसलाई एउटा टन्सिलले सराउन्ड गर्छ यसरी। एउटा टन्सिलले यसलाई पनि के गर्छ त? सराउन्ड गर्छ यसरी। अर्को भनेको यहाँतिर हाम्रो के छ त? Posterior portion of tongue. So यो टङको पोस्टेरियर पोर्सन, यसलाई तलबाट हल्का मेटेर म के गर्छु त? यसरी यदि बनायो भने यतातिर टङ आउँछ भने टङको पोस्टेरियर पोर्सनमा पनि एउटा के थियो त? टन्सिल थियो, होइन? This group of tonsil. र एउटा के छ त? यो बिचमा के छ? टन्सिल छ। यसरी टन्सिल्सहरू के छ त? अट्याच छ, होइन? अब यसरी हेरौँ, यो जुन टङमा जुन पोस्टेरियर पोर्सनमा जुन टन्सिल थियो, त्यसलाई हामी के भनेको थियौँ सिम्पली त? टङको लागि वर्ड जहिले पनि के जुन छ? Lingua. The word use is के त? Lingua. So this will be called as के त? Lingual tonsil. Lingual tonsil. This will be called as lingual tonsil. यो माथि छ नेजल रिजनमा, होइन? नेजोफ्यारिङ्सको रिजनमा। सो this is के त? नेजोफ्यारिन्जियल टन्सिल्स। अर यसलाई हामी के पनि भन्न सक्छौँ त? फ्यारिन्जियल टन्सिल भनेर मात्रै पनि भन्छ। र यही जब हायर क्लासेसमा, जब एमबिबिएसतिर पढ्न जानुहुन्छ, त्यसैलाई हामीले के भन्छौँ त? एडिनोइड्स पनि भन्छौँ। के भन्छौँ? एडिनोइड्स। अब एडिनोइड भन्दैमा कुनै ट्युमर हो भनेर हामीले बुझ्नु पर्दैन। एडिनोइड्स भनेको एउटा नर्मल स्ट्रक्चर हो। नेजोफेरिन्जियल टन्सिल्स वा फेरिन्जियल टन्सिल्सलाई नै के भन्छ त हामीले? एडिनोइड्स भन्छौँ। अर्को नेक्स्ट कुरा, एडिनोइड्स अहिले तपाईँहरूलाई सोध्दैन, जस्ट नलेजको लागि मैले भनिदिएको छु। अहिले तपाईँहरूलाई फेरिन्जियल टन्सिल याद गरे पुग्छ है। नेक्स्ट कुरा हामीले के हेरौँ त? यो साइडमा यो के भनेको छु मैले? युस्टेचियन ट्युबको ओपनिङ हो। के हो? युस्टेचियन ट्युब। त ट्युबलाई चारैतिरबाट घेरेछ त यो टन्सिललाई के भन्ने त? Tubal tonsils. Tubal tonsil. यो साइड पनि ट्युबल टन्सिल। र यो हेर त, दुवै साइडतिर जुन आ गरेर भित्र हेर्छौँ नि त, दुवै साइडतिर देखिन्छ, होइन? कहाँतिर त? प्यालेटको दुवै साइडतिर। त प्यालेटको दुवै साइडतिर त्यसलाई के भनिदिनु त? Palatine tonsil. So this you must remember. यो सबैले एउटा कस्तो स्ट्रक्चर फर्म गर्छ त? रिङको स्ट्रक्चर। यसैलाई हामी के भन्छौँ? वाल्डियर्स रिङ। के भन्छौँ? वाल्डियर्स रिङ। यो कुरा याद राख्ने सबैजनाले, ठिक छ? वाल्डियर्स रिङ भनेको के हो र वाल्डियर रिङको जेनरली त्यसमा पाइने स्ट्रक्चर्सहरू के के हुन्, कुन कुन टन्सिल्सहरू कहाँ कहाँ रहन्छ, यो यति कुरा यदि बुझ्यो भने हाम्रो यो वाल्डियर्स रिङ पनि के हुन्छ त? सक्छ। अब एउटा कुरा, टन्सिलको यदि के भयो त? टन्सिलको इन्फ्लामेसन भयो भने के भन्ने? टन्सिलको इन्फ्लामेसन टन्सिलाइटिस। के भन्ने? टन्सिलाइटिस। र यसको कहिलेकाहीँ के हुन्छ कि टन्सिलाइटिस बच्चाहरूमा छुटिरहेको हुँदैन, होइन? रिकरेन्ट के हुन्छ त? टन्सिलको इन्फ्लामेसन भइरहेको हुन्छ केही इन्फेक्सन्सहरूको कारणले। त त्यस्तो बेलामा के गर्ने त? टन्सिललाई रिमुभ पनि गर्न मिल्छ त्यति बेला। त त्यसलाई के भन्ने त? टन्सिलेक्टमी भनेको रिमुभल अफ टन्सिल। यहाँ क्वेसन हुनसक्छ कि सर, यदि टन्सिल त भन्नुभयो कि इम्युन स्ट्रक्चर छ, होइन? यदि इम्युन स्ट्रक्चर छ भने यसलाई रिमुभ गरिदियो भने केही असर पर्छ? त्यस्तो खासै असर एउटा टन्सिललाई निकालेर त्यस्तो खासै असर पर्दैन। यदि सबै निकाल्नु भने त गडबड हुन्छ र सबैमा जहिले पनि इन्फेक्सन हुँदैन, कुनै एउटामा हुन्छ र त्यो ठिक भइरहेछ भने त्यसलाई के गर्ने? अब रिमुभ गर्नै पर्छ र त्यसले खासै इफेक्ट चाहिँ पार्दैन, किनभने अरू पनि कम्पोनेन्ट्सहरू छन् बडीमा जसले के गरिहाल्छ त? त्यसले पुर्याएको क्षतिलाई के गरिहाल्छ त? कम्पनसेट गरिहाल्छ। So this we can do. This is called as के? Tonsillectomy. So this is now फ्यारिङ्सको वाला पोर्सन खत्तम। अब फ्यारिङ्सवाला पोर्सन यो सबै म एनाटोमी मात्रै भनिरहेको छु, फिजियोलोजीको मैले र हिस्टोलोजीको अहिले कुरै गरेको छैन। This is just general anatomy म कुरा गरिरहेको छु अहिले। अहिले हामी अगाडि बढ्छौँ, त्यसमा हामी सबै कुरा गर्छौँ, होइन?
Will discuss about के त? डिफ्रेन्ट हिस्टोलोजी, डिफ्रेन्ट लेयर्स। अहिलेसम्म तपाईँहरूको दिमागमा आइरहेको होला कि यति कहानी पढाइदिनु भयो, सेरोसा, मस्कुलारिस, सबम्युकोसा, म्युकोसाको बारेमा त केही भन्नै भएको छैन। हाम्रो सरले त सुरुवै त्यहीँबाट गर्नुहुन्छ। I will do it, but पहिले के गरिहाल त? एनाटोमी पढिहाल, त्यसपछि म हिस्टोलोजी एकदम इजिली त्यसलाई म भनिदिन्छु एकदम छिटोमा र त्यसबाट सबै क्वेसन्सहरूको सल्भ हुने गरी पनि म भन्छु, ठिक छ? हिस्टोलोजी र त्यसपछि हामी कसको कुरा गर्छौँ त? हिस्टोलोजी पछि नेक्स्ट त्यसमा हल्का इम्ब्रियोलोजी। इम्ब्रियोलोजीको त लगभग कुराहरू मैले गरिदिएछु, तर केही हुन्छ भने त्यो गरिदिन्छु। र त्यसपछि नेक्स्ट कुरा हामी कसको? फिजियोलोजी, जुन कि सबभन्दा ठुलो पोर्सन हुन्छ यो टपिकको, ठिक छ? सो त्यसको कुरा गर्छौँ हामी। अब फ्यारिङ्स सकेपछि हामी के को कुरा गर्ने त? After doing pharynx will do, after completing the pharynx will now move on with के? फ्यारिङ्स पछि नेक्स्ट स्ट्रक्चर के हो हाम्रो? इसोफेगस। के हो? Esophagus. Hope it is clear to you, esophagus, ठिक छ? अब इसोफेगसको बारेमा हामीले के गर्ने त? बुझ्ने। इसोफेगसको बारेमा बुझ्दाखेरि हामीले सबभन्दा पहिले के बुझ्ने त? इसोफेगसको अर्को स्पेलिङ के पनि लेखिन्छ भन्ने कुरा त होइन, तर देखिदिउँ है। इसोफेगस यो पनि सेमै कुरा हो है। ओएसोफेगस र इसोफेगस you can call either. के भन्छौ त्यसले मेजर इफेक्ट पार्दैन, तिमीलाई थाहा छ कि छैन त्यसले मेजर इफेक्ट पार्छ, ठिक छ? Because tomorrow you are going to be a doctor, होइन? मोस्टली हामी होइन सबैजना जो ह्युमन सिस्टम जुन पढिरहेछौँ, mostly you are going to be a doctor. I am already in the process, होइन? म अलरेडी प्रोसेसमा छु बन्ने, होइन? फोर्थ फिफ्थ इयरमा छु म अहिले है। So next year and after next year I'll be also a doctor. So हामीलाई मोस्टली गएर कहाँ? क्लिनिकमा काम गर्नुपर्ने, होइन? क्लिनिकमा गएर काम गर्नुपर्ने हुन्छ। त्यहाँ हामीलाई यो इसोफेगस ओइसोफेगस यसको काम पर्दैन। मोस्टली त्यसको बारेमा सबै कुरा जानिराख्नु पर्यो, ठिक छ? त त्यो कुरामा ध्यान दिने। सो नेक्स्ट हेर, इसोफेगसमा हामी सबभन्दा पहिले के लेख्ने त? It is a tube like long elongated structure. के हो त? Tube like long elongated structure हो। के हो? Tube like long elongated structure. र यो कहाँ हुन्छ? एन्टेरियरली लोकेटेड कि पोस्टेरियरली लोकेटेड? बहुतजना कन्फ्युज हुन्छ यो कुरामा है। धेरैजनाले मैले कन्फ्युज भएको हेरेको छु र म पढ्ने बेलामा आफ्नो दिनमा पनि म कन्फ्युज हुन्थेँ, होइन? अगाडि मुखमा खाना खाएर पक्कै अगाडि एन्टेरियर पोर्सनमा होला, but not, we are not correct. यसरी हामी करेक्ट छैनौँ। It lies के त? It lies posteriorly to के? Your wind pipe. Wind पाइपको अर्को नाम के हो? असल नाम, साइन्टिफिक नेम त नभनौँ, मैले पनि कति बेला युज गरिदिन्छु कि साइन्टिफिक नेम के हो। जस्तै म अस्ति पनि भनिरहेको थिएँ कि डिग्लुटेसन, होइन? स्वालोइङलाई के भन्छ त? डिग्लुटिसन भन्छ, होइन? त त्यो डिग्लुटिसन भन्दाखेरि त्यसको साइन्टिफिक नेम मैले पनि युज गरिदिन्छु, तर हामीले जेनरली युज गर्नु हुँदैन। साइन्टिफिक नेम भनेको त अर्ग्यानिजमको हुन्छ, जस्तै पेन्थेरा लियो, पेन्थेरा टिग्रिस, मान्छेकै होमोसेपियन्स, त यो सब मान्छेको साइन्टिफिक नेम वा टाइगर र लायनको साइन्टिफिक नेम्सहरू छ। तर होइन, साइन्टिफिक नेम कहिले पनि यस्तो वर्डहरूको हुँदैन। यो सब एउटा बायोलोजिकल टर्म हो। के हो? बायोलोजिकल टर्म वा मेडिकल टर्म हो। त त्यसरी एक्ज्याक्टली बुझ्दाखेरि बुझ्ने। भन्नमा त मैले पनि कहिले काहीँ भनिदिन्छु, भेरी सरी फर that है, तर तपाईँहरूले आदत बसाउनुहोस् कि नभन्ने है। ल, so it lies posteriorly to wind pipe. Wind पाइपलाई हामी के पनि भन्छौँ त? We call it as के त? ट्र्याकिया। कल it as के त? ट्र्याकिया। पोस्टेरियरली यहाँ र यहाँ यदि मैले यसो यसो गइरहेको छु भने हेर, this is के त? ल्यारिङ्स। This is not के त? इसोफेगस। ट्र्याकिया यो ल्यारिङ्सवाला पोर्सन हो र यसको तलबाट ट्र्याकिया सुरु हुन्छ, not esophagus. Esophagus lies behind, यसको पछाडि, जसलाई हामी के भन्छ? पोस्टेरियर। अगाडिवाला पोर्सन एन्टेरियर, पछाडिवाला पोर्सन पोस्टेरियर। सो यसरी हामीले याद राख्ने। This is के त? Posterior. It lies posteriorly to wind pipe. यसलाई अर्को के पनि भन्न सक्छु? It is also called as, त्यसलाई विन्ड पाइप भन्ने, त्यसलाई के भन्न मिल्छ? Also called food pipe. Food pipe भन्न मिल्यो, किनभने it क्यारिज फुड, ठिक छ? यसले के क्यारी गर्छ? फुड। यसको लेन्थको कुरा हेरौँ त कति होला त? लेन्थको कुरा गरौँ भने यो अलमोस्ट 25 सेन्टिमिटरको हो। कति हो? 25 सेन्टिमिटर यसको लेन्थ हो, ठिक छ? 25 सेन्टिमिटर लेन्थ हो। नेक्स्ट कुरा, यो मस्क्युलर स्ट्रक्चर हो। कस्तो हो त? मस्क्युलर स्ट्रक्चर हो। के हो? Muscular structure. Function के हो त? Allows the passage of food to the stomach. के हो त? Food to the stomach. के हो? फुडलाई कहाँसम्म पुर्याउँछ त? स्टोमकसम्म यसले पुर्याउने काम चाहिँ गर्छ। र स्टोमक के हो त? रिजर्भायर हो फुडको। के हो? रिजर्भायर हो। एकैछिन है, रिजर्भायर हो फुडको। कसको त? स्टोमक। अर्को नेक्स्ट कुरा यदि हामीले यसमा हेर्ने हो भने तपाईँहरूले हेरौँ, अझै केही टपिक यसको बाँकी छ कि छैन इसोफेगसको।
ल, अब स्टोमेकसम्म यसले के गर्ने हो त? खाना पुगाउने हो। त्यो प्रोसेसलाई हामी के भन्छौँ? पेरिस्टाल्सिस। के भन्छौँ? पेरिस्टाल्सिस है। अहिले हामीले पढ्दाखेरि के बुझ्छौँ कि सबभन्दा मेजर मुभमेन्ट जुन छ हाम्रो जिआई सिस्टममा, त्यो पेरिस्टाल्सिस हुन्छ। तर पछि जब गएर एमबिबिएस पढ्नुहुन्छ, तपाईँहरूलाई थाहा हुन्छ कि पेरिस्टाल्सिस मेजर मुभमेन्ट होइन, अरू अरू मुभमेन्टहरू पनि, सेगमेन्टेसनवाला मुभमेन्टहरू पनि हुन्छ, जुन के हो त? मेजर मुभमेन्ट्सहरू हुन्छ, ठिक छ। सो यो के हो त? पेरिस्टाल्सिस, ठिक छ। पेरिस्टाल्सिस भनेको के हो त? Continue relaxation and or contraction लेखौँ न पहिले, contraction and relaxation of muscles of esophagus to pass the food। अब हेर, फुड यतिकै पास हुँदैन। मानौ यो एउटा इसोफेगस होइन त, फुडलाई पास हुन फुड यहाँ पुग्यो होइन, यहाँ पुग्यो फुड। यसलाई हामी के भन्छौँ? इसोफेगसको पनि बुझौँ कि जुन सबभन्दा माथिल्लो पोर्सन हो इसोफेगसको होइन, फेरिङ्सभन्दा तलको पोर्सन, जसलाई हामी गलेट भनेको थियौँ। के भनेको थियौँ? गलेट होइन, गलेट। र यतातिर के थियो हाम्रो त? ट्र्याकिया, विन्ड पाइप थियो, जसलाई हामी ग्लटिस पनि भनेको थियौँ होइन। सो यो गलेटको माथि जब फुड आउँछ त यहाँनिर एउटा सर्क्युलर ग्रुप अफ मसल्स छ। सर्क्युलर ग्रुप अफ मसल जसलाई हामी के भन्छौँ? स्फिङ्क्टर भन्छौँ। के भन्छौँ? स्फिङ्क्टर। साइडमा क्लियर छ है? स्फिङ्क्टरसम्म छ। स्फिङ्क्टर भन्छौँ यसलाई। We call it as के त? स्फिङ्क्टर। र स्फिङ्क्टरको काम के हो त? स्फिङ्क्टर हेल्प्स टु के त? Allow the passage of food। अब हेर, स्फिङ्क्टर यदि क्लोज गर्यो भने के हुन्छ र स्फिङ्क्टर ओपन भयो भने वा कन्ट्र्याक्ट भयो भने के हुन्छ, खुम्चियो भने के हुन्छ र रिल्याक्स भयो भने के हुन्छ? हेर त, यो यदि खुम्चियो भने के हुन्छ? स्पेस कम हुन्छ। र स्पेस कम भयो भने फुड के हुन्छ? नो इन्ट्री। फुडको लागि नो इन्ट्री। केमा? यो कन्ट्र्याक्सन अफ स्फिङ्क्टरमा। र रिल्याक्सेसन अफ स्फिङ्क्टर भयो भने, रिल्याक्सेसन अफ स्फिङ्क्टर भयो भने फुड पास ओपन हुन्छ र फुड के हुन्छ? पास हुन्छ। कहाँ आउँछ? इसोफेगसमा आउँछ। यति कुरा हामीले यहाँबाट एकदम ध्यानपूर्वक बुझिहाल्ने हो। त यो जुन अप्पर छ, यसलाई हामी के भनिदिन्छौँ? माथिवालालाई अप्पर इसोफेजियल स्फिङ्क्टर। के भन्ने? अप्पर इसोफेजियल स्फिङ्क्टर पनि भन्ने, ठिक छ। अब यहाँबाट के सुरु भइहाल्छ त? हाम्रो स्टोमेक होइन। यहाँबाट हाम्रो के सुरु हुन्छ? स्टोमक। र स्टोमक सुरु भयो भने यहाँ हेर, स्टोमकमा जब सुरु हुन्छ त यो लोवर, यसको यो ओपनिङ, तलतिर पनि त एउटा ओपनिङ छ होइन। यो ओपनिङ यदि तलतिर छ भने यसलाई हामीले के भन्ने त? एलइएस। यो के हो त? यो पनि एउटा स्फिङ्क्टर हो, जसको नाम के हो त? लोवर इसोफेजियल स्फिङ्क्टर। के भन्छ यसलाई? लोवर इसोफेजियल स्फिङ्क्टर वा यसको नाम अर्को के हो त? कार्डियक स्फिङ्क्टर पनि हो, किनभने अहिले म स्टोमक पढाउँदा रिजन बताउँछु त यो कहाँ पर्छ त? कार्डियक रिजनमा पर्छ, स्टोमकको कार्डियक रिजनमा, ठिक छ। सो यो कुरा हामीले बुझौँ। अब नेक्स्ट कुरा हेरौँ। पेरिस्टाल्सिसको पनि कुरा हामीले गऱ्यौँ, यो पनि गऱ्यौँ। अब जेनरली इसोफेगसमा के हुन्छ त? नो डाइजेसन अफ फुड। यहाँ खालि फुड पास हुन्छ। जुन बोलस आएछ माथिबाट, सलाइभासँग मिक्स्ड जुन चर्न्ड फुड छ, त्यसलाई हामी के भन्छौँ? बोलस। त्यो बोलस जुन यहाँ आएछ, त्यसको खालि के हुन्छ त? यहाँनिर पासेज मात्रै हुन्छ। तर यो लेयरमा के हुन्छ त? नो डाइजेसन, किनभने नो इन्जाइम्स, नो ग्ल्यान्ड्स, केही पनि हुँदैन। तर के प्रेजेन्ट हुन्छ? म्युकस प्रेजेन्ट हुन्छ। के हुन्छ? म्युकस, ताकि त्यसलाई फुडलाई के गर्न सकोस् त? सफ्ट बनाएर इजिली के गर्न सकोस् त? त्यसलाई तलसम्म लग्न सकोस्। किनभने त्यहाँनिर के हुनसक्छ? फ्रिक्सन बढी हुनसक्छ। र जहाँ फ्रिक्सन हुन्छ, त्यहाँ हामी के दिन्छौँ? तेल लगाउँछौँ नि त। त्यस्तै तेल हो यो होइन। भनेको यो तेल भनेको म्युकस भनेको एउटा म्युकसी भनेको स्टिकी सब्सटान्स जस्तो, जसले के गरिदिन्छ त? सर्फेसलाई रफ रहन दिँदैन, मोलायम बनाएर तलसम्म फुडलाई लग्छ। यति कुरा हामीले ध्यानले बुझ्नु पर्यो। यो भयो हाम्रो इसोफेगस, ठिक छ। So this is all about our के त? इसोफेगस। र इसोफेगसमा एउटा अझै कुरा, जब हामी सेरोसा, मस्कुलारिस, सबम्युकोसा र म्युकोसाको बारेमा कुरा गर्छौँ नि, त्यति बेला म तपाईँहरूलाई भन्छु नि, तर अहिले पनि भनिदिन्छु, वान मार्कर्स, वान लाइनर्सको लागि यसलाई लाइन गरेर राख्नुहोस् कपीमा कि सेरोसा लेयर के हुन्छ त? एब्सेन्ट हुन्छ यसमा। Serosa is absent। त्यही गल ब्ल्याडरमा सबम्युकोसावाला कुरा पनि म गर्छु पछि गएर, ठिक छ। त्यहाँ म एकदम फिजियोलोजी भन्दाखेरि र हिस्टोलोजी भन्दाखेरि म मजाले त्यहाँनिर बुझाउँछु नै। So this is all about के your oesophagus. कस्तो टिस्युले लाइन्ड छ यो त? This is lined by के त? Esophagus is lined by stratified squamous epithelium भनेको थिएँ मैले होइन। स्ट्रेटिफाइड लेयर्ड के छ त? स्ट्रेटिफाइड स्क्वामस एपिथिलियम। कस्तो, केराटिनाइज्ड कि नन केराटिनाइज्ड त? नन केराटिनाइज्ड, किनभने जति पनि वेट सर्फेस हुन्छ, वेट सर्फेस जति पनि हुन्छ, त्यहाँ के हुन्छ त? नन केराटिनाइज्ड। कस्तो? नन केराटिनाइज्ड। र जति के हुन्छ, सुकेको सर्फेस भनेको ड्राई सर्फेस, जस्तो हातको माथिवाला, यस्तो के हुन्छ? केराटिनाइज्ड।
कस्तो हुन्छ? केराटिनाइज्ड वाला, ठिक छ। सो this is keratinized, जुन कि ड्राई सर्फेसको लाइनिङमा पाउँछ केराटिनाइज्ड एपिथेलियम, र नन केराटिनाइज्ड कहाँ पाउँछ त? वेट सर्फेसमा, ठिक छ। ल, यो कुरा बुझ्ने। अब त्यस्तै यहाँबाट एउटा क्वेसन दिएँ मैले, भजाइना, रिप्रोडक्टिभ सिस्टम पनि पढाउँछु म पछि गएर। Vagina is lined by which stratify, कस्तो, केराटिनाइज्ड कि non keratinized? Comment down. I am not going to tell you the answer, just comment down है तल। So this is all about your के त? इसोफेगस। मुभिङ अन, इसोफेगस बुझिसक्यौँ हामीले। इसोफेगसमा के हुन्छ त्यो पनि बुझिसक्यौँ हामीले। मेजर जुन छ कामहरू इसोफेगसको, त्यो हामीले बुझिसक्यौँ। नेक्स्ट, इसोफेगस पछि के आउँछ? हाम्रो आफ्नो स्टोमेक, जसलाई हामी पेट भन्छौँ। पेट भन्दाखेरि त पुरै एब्डोमिनल रिजन देखाइदिनुहुन्छ, हुँदैन त्यो। पेट भनेको यो हो, ठिक छ। यसलाई सानो गरेँ, यसलाई ठुलो गरेँ, ठिक छ है। ल, यसलाई ठुलो गरेँ। So this is your stomach, this is nothing. यो पोर्सन, यो तलवाला पोर्सनलाई हामी के भन्छौँ? स्टोमक। सो सेप हेर त, it is a J shaped organ. कस्तो हो त? जे सेप्ड अर्ग्यान हो। साइजको कुरा गरौँ भन्दाखेरि यसको लगभग 12 बाई 6 इन्चेसको के हुन्छ त? साइज हुन्छ। लेन्थ इन्टु ब्रेथ गर्ने, किनभने एउटा हलो क्याभिटी ठुलो छ, त्यसैले लेन्थ इन्टु ब्रेथको कुरा हामीले गर्छौँ यहाँ। नेक्स्ट कुरा हामीले यसको गरौँ त, मेन काम के हो? Main function storage of food. के हुन्छ? स्टोरेज अफ फुड हुन्छ यसमा। Stomach is mainly responsible for storage of food. Question सोध्न सक्छ, does digestion occur in stomach? Yes, answer will be yes. प्रोटिन्सका केही डाइजेसनहरू के हुन्छ त? स्टोम्याकमा हुन्छ। केही एब्जर्प्सन्सहरू पनि हुन्छ, म फिजियोलोजीमा भन्छु है, एस्पिरिन्सहरूको कुराहरू म भन्छु त्यहाँ। तर अहिले खालि के बुझौँ त? स्टोरेज अफ फुड हो and some digestion occurs. के हुन्छ? एचसिएल प्रड्युस्ड हुन्छ। के हुन्छ? एचसिएल प्रड्युस्ड हुन्छ। एचसिएल भनेको हाइड्रोक्लोरिक एसिड, ठिक छ, जसको बारेमा पनि म बताउँछु पछि। एचसिएल भनेको हाइड्रोक्लोरिक एसिड पनि यहाँ प्रड्युस हुन्छ, ठिक छ। अर्को भनेको केही प्रोटिन्सको ब्रेकडाउन पनि हुन्छ, प्रोटिन्सको ब्रेकडाउन पनि हुन्छ हल्का हल्का। अर्को नेक्स्ट कुरा यसको हामीले लेयरको कुरा गरौँ भने स्टोमक कस्तोले लाइन छ त? टिस्यु कस्तो यसको? ग्ल्यान्ड्युलर अर कलमनार एपिथेलियम। यहाँदेखि इन्टेस्टाइनसम्म सबै के हो? ग्ल्यान्ड्युलर अर कलमनार एपिथेलियम हो। यसको पार्ट्सको कुरा गरौँ है, पार्ट्स अफ स्टोमेक, ठिक छ। अरू रिजन्स अफ स्टोमेक भन्दा पनि भयो, पार्ट्स नभनौँ न, रिजन्स भनौँ। के भनौँ? रिजन्स। फार वेस्टर्न, सुदूरपश्चिम नगर्न थाल्ने रिजन भन्दैमा है। सो रिजन्सको कुरा गरौँ भने स्टोमेकलाई ल म यो फिगरमा बाँड्छु है। So this is your lower esophageal sphincter. अब यहाँबाट हेर, this portion is called as के त? Fundus. This is your fundus of stomach. के हो? Fundus of stomach. र फन्डसमा जेनरली फुड स्टोर हुँदैन, त्यहाँ मोस्टली ग्यासियस स्टोरेजहरू मात्रै हुन्छ, ठिक छ। र त्यसपछि नेक्स्ट कुरा हामीले के बुझौँ त? फन्डसको एउटा अझै कुरा बुझ्ने कि फन्डसको साइडमा के अट्याच हुन्छ त? हाम्रो सप्लिन। के? स्प्लिन, स्प्लिन है, ठिक छ। स्प्लिन भनेको ग्रेभयार्ड अफ आरबिसिज भनेर पनि हामीले पढाएको छौँ होइन, स्प्लिन त त्यो पनि याद राख्ने, स्प्लिन। अर्को नेक्स्ट भनेको अब यहीँबाट मैले बाँडेँ भने यो this portion of stomach is called as के त? Cardia, cardia of stomach. यसलाई के भनिदिने? Cardia of stomach. र यहीँबाट याद राख, कार्डिया रिजनमा हेर त के छ एभाइलेबल? एउटा माथितिर एउटा स्फिङ्क्टर खुल्छ त त्यसको नाम के? लोवर इसोफिजियल स्फिङ्क्टर, जसलाई हामी के पनि भनिदिन्छौँ त? कार्डिया रिजनमा खुल्छ, that's why it is के त? कार्डियक स्फिङ्क्टर। त हार्टमा नगइहाल्ने कार्डियक स्फिङ्क्टर छ भने है, नो। नेक्स्ट र यहाँ अब यहीँबाट मैले अर्को पोर्सन यसरी यसको डिभाइड गरेँ है। So this whole large portion, this is called as के त? Body of stomach. This is के त? Body of stomach. This is nothing but के त? बडी अफ स्टोमक, ठिक छ। र यो सबभन्दा लार्जेस्ट पोर्सन हो। यो पछाडिवाला पोर्सनलाई हामी के भनिदिन्छौँ त? This is के त? पाइलोरस, पाइलोरस अफ के त? Stomach, pylorus of stomach. This is called as pylorus of stomach. र यो पाइलोरस अफ स्टोमक पनि एउटा के हुन्छ त? यहाँ ओपनिङ खुल्छ त। पाइलोरसमा स्फिङ्क्टर छ त यसलाई के भन्दैन त? पाइलोरिक स्फिङ्क्टर। के भन्ने? पाइलोरिक स्फिङ्क्टर भन्ने। स्फिङ्क्टरको नाम त्यसरी नै दिएको छ, कुन ठाउँमा त्यो खुलिरहेछ त्यो हिसाबले नाम दिएछ। So this is your pyloric Sphincter. This is your pyloric sphincter. र पाइलोरिक स्फिङ्क्टर पछि के हुन्छ सुरु हाम्रो त? सी सेप्ड के त? यसलाई के भनिदिने त? Duodenum, which is not a part of stomach but the part of small intestine. अहिले म स्मल इन्टेस्टाइनको कुरा गर्दाखेरि पनि त्यसको केही केही कुराहरू गर्छु। ग्यास्ट्रिक एसिडमा यसले HCl secrete गर्छ, त्यो पनि मैले भनि नै सकेँ। र केही ड्रग्सहरूको पनि एब्जर्प्सन यहाँ हुन्छ। र यति कुरा बुझिसकेपछि अब हामी कहाँ बुझ्ने त? नेक्स्ट हामी कहाँ अगाडि पढ्ने त? यसले फुडलाई कति देरसम्मको लागि राख्छ होला त? 4 to 5 आवर्सको लागि फुडलाई के गर्छ त? स्टोर गर्छ। ल, 4 टु अझै कुरा मलाई यसमा एक दुईवटा अझै थप्न मन लाग्यो। 4 to 5 आवर्ससम्म यसले फुडलाई स्टोर गर्छ र यसको भित्र के हुन्छ त? फुडलाई अझै तोड्ने र मिलाउने काम यसमा जारी नै रहन्छ। त्यो कसले गर्छ? त्यो यसमा एउटा के हुन्छ त? ट्रान्सभर्स ग्रुप्स अफ के हुन्छ त? फोल्ड्स हुन्छ भित्र स्टोमकमा, जुन कि मोस्टली इम्प्टी स्टोमकमा देखिन्छ। कसमा देखिन्छ? इम्प्टी स्टोमकमा। राम्ररी यदि हेऱ्यो भने एक्सरेको थ्रु हामीले हेर्न सक्छौँ। यो ट्रान्सभर्स ग्रुप अफ फोल्ड्सलाई हामी के भन्छौँ? This muscles are called as के त? एक्स्ट्रा मसल्स हुन्छ एउटा ट्रान्सभर्स ग्रुप अफ, जसलाई हामी के भन्छौँ त? Folds of muscles which called as के त? रियुगा अर रुगे है। कहाँ पनि थियो रुगे? रुगे याद गर। के भन्छ, प्यालेटाइनको कुरा जब मैले गरेको थिएँ नि, प्यालेटाइन टन्सिल यसले मैले भर्खर भन्दा कहाँ प्यालेट, प्यालेटको कुरा भनेको माथि प्यालेट, हार्ड प्यालेट र सफ्ट प्यालेटको कुरा गरेको थिएँ नि माथितिर। एन्टेरियर के छ त? हार्ड प्यालेट र पोस्टेरियर के छ त? Soft palate. त्यसमा जिब्रोले माथि यसरी गर न त तिमीले फोल्ड्स जस्तो त्यहाँ फिल गर्न सक्छौ। त्यो पनि के हो त? रुगे हो। के हो त? रुगे हो। ठिक छ, त्यो पनि याद राख्ने। दुई ठाउँमा रुगे हामीले पायौँ। So this is your stomach. र स्टोमकमा यति कुरा गरिसकेपछि स्मल इन्टेस्टाइनतिर बढ्ने कि? ल, स्मल इन्टेस्टाइनतिर यदि हामीले बढ्छौँ भने रुगाको काम के होला त? मिक्सिङ अफ फुड, त्यही होइन, यो म लेखिदिन्छु, मिक्सिङ अफ फुड। यसले के गर्छ त? फुडको अझै फर्दर मिक्सिङ गर्छ। अब यसपछि हाम्रो सुरु के हुन्छ त? स्टोमक पछि हाम्रो के सुरु हुन्छ? After stomach, comment down everybody fast, के हुन्छ? बोलो बोलो, कौन है वो? स्टोमक के बाद कौन है वो? मेरो डाइजेस्टिभ सिस्टम मेटिरहेछ यार, तिमीहरू हाँसिरहेछौ। हेर यहाँ डाइजेस्टिभ सिस्टम है। ल, त्यसपछि के छ त हाम्रो स्टोमक पछि? स्मल इन्टेस्टाइन। एकदम थोरै थोरै कुरा गर्छु, जेनरल कुराहरू, डिटेलमा त पछि म गर्छु नै यसको कुरा, जब एब्जर्प्सन र डाइजेसनको कुरा गर्छु। ठिक छ। So small intestine first part के हो त? फर्स्ट पार्ट यसको डिओडेनम। टोटल लेन्थ कति होला त्यसको? टोटल लेन्थ यदि कुरा गर्छौँ भने, टोटल लेन्थको कुरा गऱ्यो भने यो 4.5 मिटर जति हो, 4.5 meter to 5.5 meter depending upon the different individuals। यति यसको के हुनसक्छ साइज हुनु। नाम मात्रै स्मल इन्टेस्टाइन हो, अर्को हुन्छ लार्ज इन्टेस्टाइन, तर लार्ज इन्टेस्टाइनभन्दा ठुलो यो स्मल इन्टेस्टाइन हो। किन स्मल इन्टेस्टाइन भन्यो भने यति ठुलो साइज छ, अब यो अट्न सक्छ पेटमा? अट्न सक्दैन। सो it is के त? हाइली फोल्डेड स्ट्रक्चर हो। त्यसैले यसलाई के भन्छ त? स्मल इन्टेस्टाइन पनि भन्छ, सानो आन्द्रा भनेर पनि भन्छौँ हामीले नेपालीमा। ठिक छ। ल, त्यो खसी काटेर खाँदा दसैँमा अब खान्छौ नि तिमीहरूले, सानो ठुलो सबै आन्द्रा चपाइदिन्छौ त तिमीहरूले। त्यो उतातिर जब हामी त्यो गाईको उता खसीको यो सबैको मतलब भनेको म्यामल्समा जेनरली त्यो एनिमल्सहरूको जब कुरा गर्छौँ त्यहाँ ओमेसम एबोमेसम त्यो सब कुराहरू पनि हामीले पढ्छौँ। त्यसमा एनिमल्समा हुन्छ, हाम्रोमा चाहिँ हुँदैन। इन्टेस्टाइनको स्ट्रक्चर्सहरू हो यो हाइली फोल्डेड स्ट्रक्चर कसको? 4.5 meter to 5.5 meter। नाम मात्रै स्मल इन्टेस्टाइन हो, तर यो लार्ज इन्टेस्टाइनभन्दा ठुलो साइज हो। लार्ज इन्टेस्टाइनको त रफली हेरौँ भने 1.5 मिटर जति के हुन्छ त्यसको साइज हुन्छ। ठिक छ। सो त्यसमा नजाउँ अहिले, लार्ज इन्टेस्टाइनको कुरा म गर्छु अहिले है। डुओडेनम, ठिक छ। फर्स्ट पार्ट is के त? डुओडेनम। यसको डुओडेनम पछि के हुन्छ त? जस्तै यो स्टोमक भयो नि यहाँ है, सो this यहाँ पाइलोरिक स्फिङ्क्टर र यसपछि के हुन्छ त? यो सी सेप्ड स्ट्रक्चर होइन। त्यसलाई के लेखौँ हामी त? यसको सेप भनेको सी सेप र डाइजेसन पनि यहाँ हुन्छ। के हुन्छ त? डाइजेसन पनि हुन्छ है। सो डाइजेसन अकर्स here. र त्यसपछि नेक्स्ट भनेको यहाँबाट यस्तो घुम्दै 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 एउटा के हुन्छ त? यहाँ आएर ओपन भइदिन्छ। केमा त? लार्ज इन्टेस्टाइनमा। केमा त? लार्ज इन्टेस्टाइनमा। सो यहाँ आएर यो बिचवाला पोर्सन जुन छ यसलाई हामीले के भनिदिने त? Second part duodenum. Duodenum पछि के आउला त? डुओडेनम पछि आउँछ हाम्रो जेजुनम। जेजुनम र जेजुनम के हो त?
हाइली भ्यास्क्युलर स्ट्रक्चर हो। किन होला भ्यास्क्युलर? ब्लड सप्लाई यहाँ धेरै छ, किनभने त्यहीँबाट हामीलाई के गर्नु छ त? फुडहरू मोस्टली डाइजेस्ट भइसकेको हुन्छ यहाँसम्म र त्यसबाट एब्जर्प्सन सुरु हुन्छ। के सुरु हुन्छ त? एब्जर्प्सन सुरु हुन्छ। एब्जर्प्सन कहाँ लिएर जाने त? खानाबाट जब सबै न्युट्रियन्ट्स हामीले निकालेछौँ, chemical substances present in the food is called as nutrients, थाहा छ तपाईँहरूलाई। त्यो सबै जुन निकालेछौँ हामी, त्यो कहाँ लाग्ने त? बडीको डिफ्रेन्ट पार्टमा। त्यो कसले पुगाइदिन्छ? Connective tissue. कुन? ब्लड कनेक्टिभ टिस्यु हो, फ्लुइड कनेक्टिभ टिस्यु एउटा ब्लड होइन। ल, त्यसपछि थर्ड पोर्सन, थर्ड पार्ट, थर्ड पार्टलाई के भनिदिने त हामी? हाइली भास्कुलर रिजन यो भयो जेजुनम। र त्यसपछि हाम्रो थर्ड पोर्सन जुन छ त्यसको नाम के छ? इलियम और आइलियम जे भन्दा नि भयो, ठिक छ? आइलियम नै भन है, कन्फ्युज नहुने। एउटा आइएलआइयुएम हुन्छ, एउटा आइएलइयुएम हुन्छ, त्यसलाई आइलियम भन, यसलाई इलियम भन। यो आइलियम जुन हो यो के हो त? हाम्रो स्मल इन्टेस्टाइनको र यो भनेको बोन हो। के हो? बोन हो, ठिक छ? त त्यसमा कन्फ्युज नहुने। ल, यो इलियमवाला पोर्सन हो। यो लास्ट के हो त? टर्माइनल पोर्सन हो। के हो? Terminal portion of small intestine, ठिक छ? र यो कहाँ गएर खुल्छ? यो इलियम एउटा यहाँ ब्लाइन्ड पाउच जस्तो हुन्छ यहाँ है। अझै तलसम्म मलाई हल्का बनाउन देऊ अनि बुझ्न तिमीहरूलाई इजी हुन्छ। तल क्लियर छ? क्लियर छ। सो यहाँनिर के हुन्छ त? एउटा ब्लाइन्ड पाउच लाइक स्ट्रक्चर हुन्छ जसमा यो के हुन्छ त? खुल्छ। यो ब्लाइन्ड पाउच लाइक स्ट्रक्चरबाट तल एउटा यस्तो सानो स्ट्रक्चर पनि झुन्डिरहेको हुन्छ, त्यसको बारेमा पनि भन्छु है। यो के हो त? हाम्रो लार्ज इन्टेस्टाइन हो, ठिक छ? ल, अब हेर, रफ, एकदम रफ स्ट्रक्चर हो, खालि बुझ्नको लागि मैले भनेको छु। यहाँ र यो के हुन्छ त? यहाँनिर यो टर्माइनल इलियम यहाँ गएर एउटा ब्लाइन्ड पाउचमा खुल्छ जसलाई हामी के भन्छौँ? सिकम। सिकमभन्दा माथि के त अब कोलनको पार्टहरू, के त? कोलनको पार्टहरू। यो सिक्कम र यो सिक्कममा खुल्दाखेरि यो फेरि फुड पछाडि वा यसमा जुन कुरा थियो त्यो फेरि पछाडि नआइहालोस्, त्यसको लागि यसमा एउटा के हुन्छ? भल्भ हुन्छ र त्यो भल्भलाई के भन्छौँ हामी? इलियो। इलियम कहाँ खुलिरहेको छ? सिक्कममा। त इलियो सिक्कल भल्भ भन्ने, यसलाई के भन्ने? इलियोसिकल भल्भ र इलियोसिकल भाल्भ। र यहाँतिर यो राइट साइडमा हाम्रो एब्डोमेनको तलतिर यो पोर्सन एउटा झुन्डिरहेको छ सानो, that is called as के त? एपेन्डिक्स। एपेन्डिक्स के हो त? एउटा भेस्टिजियल अर्गन हो। के हो? भेस्टिजियल अर्गन हो। काम के हो यसको? भेस्टिजियल अर्गन भनेको मैले धेरैचोटि भनेको छु, दाँतमा पनि एउटा थर्ड मोलार विस्डम टिथलाई मैले भेस्टिजियल भनेर भन्दाखेरि सम्झाएको थिएँ। सुरुमा मान्छेको विकास क्रम हुँदा सुरुमा के थियो त? यो कुराहरूको काम थियो, किनभने त्यति बेला मान्छे के गर्थ्यो त? काँचो घाँसपातहरू खाने काम चाहिँ मान्छेले गर्थ्यो। त त्यति बेला सेल्युलोजको ब्रेकडाउन गर्नको लागि कसको काम लाग्थ्यो त? भर्मिफर्म एपेन्डिक्स वा एपेन्डिक्स। यो एपेन्डिक्सकै कम्प्लिट नेम भनेको भर्मिफर्म एपेन्डिक्स हो, जसको काम लाग्थ्यो। तर अहिले हामीले के गरेका छौँ त? सेलुलोज खाने काम बन्द गरिदिएछौँ, भनेको घाँसपात खाने काम बन्द गरिदिएछौँ र सेलुलोज डाइजेस्ट हुँदैन हाम्रो शरीरमा। याद राख है, सेल्युलोज हाम्रो शरीरमा डाइजेस्ट हुँदैन, किनभने एपेन्डिक्सहरू भेस्टिजियल भइसकेका छन्, ठिक छ? सो भेस्टिजियल भइसकेको छ भनेको यसको काम छैन अब शरीरमा। त त्यसै कारणले कहिलेकाहीँ जब एपेन्डिक्समा इन्फ्लामेसन हुन्छ भने, इन्फ्लामेसन हुँदाखेरि यसलाई हामी के भन्ने त? एपेन्डिक्सको इन्फ्लामेसनलाई के भन्ने? एपेन्डिक्सको इन्फ्लामेसन, एपेन्डी र सबैमा आइटिस जोड्न दे, के गर्दे? आइटिस जोड्दे लास्टमा। आइटिआइएस लाग्यो कि त्यसको इन्फ्लामेसन भइसक्यो होइन, इन्फ्लामेसन भइसक्यो। त यो आइटिस हामीले जोड्दा के भयो त? इन्फ्लामेसन भयो। त्यस्तै अब यदि स्किनको इन्फ्लामेसन छ भने के भनिदिने? स्किनलाई के भन्छौँ हामी? डर्मा, डर्माटाइटिस होइन, ठिक छ। प्यारोटिड ग्ल्यान्डको भयो भने के भन्ने? अहिले म पढाउँछु प्यारोटिड ग्ल्यान्ड, प्यारोटाइटिस, ठिक छ होइन। यो सब कुराहरू। यदि जोइन्टको भयो भने के भन्ने? जोइन्टको अर्थराइटिस, गेठिया भन्दैनौँ हामी, यही हो त अर्थराइटिस हो। तर लास्टमा इन्फ्लामेसन, आइटिआइएस लाग्यो भने इन्फ्लामेसन हो, मजाले बुझिहाल्ने। So this is your appendicitis. र यसलाई के गरिदिन्छ त? डक्टरले रिमुभ गरिदिन्छ, निकालेर बाहिर फालिदिन्छ। र यसलाई बाहिर फालिदियो भने के हुन्छ त? केही पनि हाम्रो शरीरमा हुँदैन। त्यसले प्रुभ के गर्छ? यो थियो त पनि केही दिक्कत थिएन, काटेर हटाइदियो अनि पनि के छ त? केही दिक्कत छैन। यसको अर्थ के? यसको केही काम थिएन शरीरमा, त्यसैले काटेर फालिदिए पनि केही पनि टेन्सन छैन हामीलाई। मस्त राम मस्तीमे होइन, आग लगे बस्तीमा, ठिक छ, त्यस्तो छ हाम्रो है। So this is your appendix र भर्मिफर्म एपेन्डिक्सको कहानी मैले भने। अब यहाँबाट के हुन्छ त? यो सिक्कम र सिक्कममा के हुन्छ त? सिक्कम र लार्ज इन्टेस्टाइनमा के हुन्छ त? केही तपाईँको केही फ्लोराहरू हुन्छन् वा केही यस्तो अर्ग्यानिजम्सहरू हुन्छन् जुन हाम्रो शरीरको लागि राम्रो पनि हो, ठिक छ। त्यसको बारेमा पनि जाउँ म। फुडलाई डाइजेस्ट, जस्तै केही फुड्सहरू डाइजेस्ट हुन सकेन भने त्यसमा केही इकोलाई जस्तो अर्ग्यानिजमहरू हुन्छ जो आएर के गरिदिन्छ त, बसेर त्यो फुडलाई के गरिदिन्छ त, नन डाइजेस्टेड फुड जुन छ हाम्रो शरीरमा त्यसमा बसेर खाइदियो त त्यसलाई खाइदियो भने के गर्यो, राम्रै गर्यो नि। हाम्रो शरीरमा रहन्थ्यो त्यो खराबी गर्थ्यो, त्यसलाई भनेको त्यो केही हाम्रो के लागि हो त, सिम्बायोटिक ब्याक्टेरियाहरू जसले हामीलाई फाइदा पनि गरेर दिन्छ त्यहाँ, ठिक छ। त्यो कुराहरू पनि हामीले गर्छौँ, सिम्बायोटिक ब्याक्टेरिया वा प्रोटोजोन्स जे पनि होस् हैन, त्यसको पनि कुरा हामी फिजियोलोजीमा गर्छौँ। र नेक्स्ट कुरा अब यसपछि हामीले के बुझ्ने त, यो लार्ज इन्टेस्टाइन। त लार्ज इन्टेस्टाइन यहाँबाट हेर्दा त माथितिर गइरहेछ। लार्ज इन्टेस्टाइनको साइज मैले कति भने हो त, 1.5 मिटर। तलबाट माथि गइरहेछ, यसलाई हामी के भन्छौँ, Ascending. So this is your के त, एसेन्डिङ। लार्ज इन्टेस्टाइनको पार्ट छ भने अगाडि के लगाइदिने, कोलन। यसलाई के भनिदिने, एसेन्डिङ कोलन। के भन्ने, एसेन्डिङ कोलन। अब यो त यहाँ आएर ट्रान्सभर्स भइदिरहेछ भनेको यस्तो हरिजोन्टल भइदिरहेछ, त्यसलाई के भन्ने, ट्रान्सभर्स कोलन, ठिक छ। अब यहाँ आएर तलतिर डिसेन्ड भइदिरहेछ भने यसलाई के भन्ने, this is के त, डिसेन्डिङ कोलन, डिसेन्डिङ कोलन। र यहाँबाट भएर त यो साइडबाट आएर हल्का के भइदिन्छ त, छड्के भइदिन्छ। कस्तो भइदिन्छ, छड्के, छड्के भयो। अनि त्यसपछि के हुन्छ त, यसरी के हुन्छ त, खुल्छ तलतिर। यो जुन छड्के पार्ट छ यसलाई के भनिदिन्छ त, Sigmoid, sigmoid colon, sigmoid colon. यो भनेको यहाँ केही फुड स्टोर हुन्छ, त्यो फिसेज स्टोर हुन्छ, फिकल मेटर, जसलाई हामी के भन्छौँ त, रेक्टम। र तल जसले फाल्छ त्यसलाई के भन्ने त, एनस। के भन्ने, anus. And this anus is again lined by के त, वेट स्ट्रक्चर हो कि ड्राई स्ट्रक्चर हो? वेट हो त के हुन्छ, नन केराटिनाइज्ड। कहाँ हो, फ्रिक्सनवाला ठाउँमा छ भनेको त्यहाँनिर कस्तो होला त, स्क्वामस एपिथेलियम। त कस्तो, स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम। त्यसरी हामीले के गर्ने त, non keratinized stratified squamous epithelium भन्ने कुरा हामीले बुझ्ने यसमा। तल त्यो सिग्मोइड कलन राम्ररी देखिरहेको छैन, यो जुन छड्के पार्ट छ तलको यसलाई हामी के भन्छौँ, सिग्मोइड कलन। र त्यसपछि रेक्टम र त्यसपछि के त, एनस। र यसरी फुड के हुन्छ त, बाहिर जान्छ शरीरबाट। So this is all about के त, जेनरल इन्ट्रोडक्सन र जेनरल एनाटमी अफ के त हाम्रो मोस्टली डाइजेस्टिभ सिस्टमको एलिमेन्ट्री क्यानलको, ठिक छ। र यसमा एउटा अझै कुरा म बताइदिउँ कि यसको भित्रको अलि स्ट्रक्चर हेर्छौँ भने यसमा थ्रीवटा ग्रुप सब के हुन्छ त, मसल्सहरू हुन्छ। त्यो मसल्सको नाम के हो त, टेनिया कोलाई, टेनिया कोलाई है, टेनिया कोलाई। त्यो टेनिया सजिनाटा बिफ टेपवर्मवालामा नजानु होला फेरि हैन। यो टेनिया कोलाई मसल्स हो, के हो, मसल्स हो, के हो, these are muscles inside के त जेनरली हाम्रो त our large intestine. र यसैको कारणले जेनरली लार्ज इन्टेस्टाइनको सेप कस्तो देखिन्छ त, यस्तो, यो हेर्नु न, यो भाग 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 बाँटेको जस्तो देखिन्छ। र यो भाग भाग बाँटेको सेपलाई हामी के भन्छौँ त, हस्ट्रा, हस्ट्रा भन्छ। यो लार्ज इन्टेस्टाइनको के हो त, सबभन्दा एउटा रिकग्नाइजिङ के हो त, फिचर हो। एक्सरे पनि जब हामी हेर्छौँ नि त लार्ज इन्टेस्टाइनलाई रिकग्नाइज गर्न हामी यसले हेर्न सक्छौँ, हस्ट्रेसन हुन्छ त्यहाँ। र this arrangement of this haustra is called as के त, हस्ट्रेसन। र यो किन हो, ड्यु टु के त, फोल्ड अफ मसल्स के त, टेनिया कोलाई, जसको एरेन्जमेन्टको कारण के हुन्छ त, यो यस्तो देखिन्छ हस्ट्रा। यो जनरली भित्र तिनवटा लेयर्सहरू के हुन्छ त, टेनिया कोलाईको के हुन्छ, मसल्सको लेयरहरू हुन्छ। सो यति कुरा हामीले यसमा बुझ्नुपर्ने हो। हल्का यदि एक्स्ट्रा एजको नलेज चाहनुहुन्छ भने यसलाई के भन्छ, यो स्टोमकको यो माथिवाला पोर्सनलाई लेसर कर्भेचर भन्छ। के भन्छ, लेसर कर्भेचर। यसलाई के भन्छ, ग्रेटर कर्भेचर। योमा के अट्याच हुन्छ त, ओमेन्टम अट्याच हुन्छ। के अट्याच हुन्छ, ओमेन्टम अट्याच हुन्छ। ग्रेटर ओमेन्टम र लेसर ओमेन्टम दुवै कर्भेचरको हिसाबले। ओमेन्टमलाई के पनि भन्छ, यो पनि क्वेसन हुनसक्छ। ओमेन्टम is के त, पुलिसम्यान अफ एब्डोमेन। एब्डोमेनको के हो त, पुलिसम्यान हो। जस्तै पुलिसम्यान अफ ब्लड भनेर न्युट्रोफिल्सलाई पढ्छ नि हामी, यो पनि मैले एउटा क्वेसनको एन्सर दिएँ है, ध्यान राख। भन्दाखेरि त्यस्तै यो के हो त, पुलिसम्यान अफ एब्डोमेन भनेको यसले के गर्छ त, बचाउँछ बाहिरबाट, सबभन्दा एउटा मेजर लेयर फर्म गर्छ। र सबै अरू केही पनि होइन, these are all the layers of के त, पेरिटोनियम। यो पेरिटोनियम भनेको के फेरि त, पेरिटोनियम भनेको एब्डोमेनको भित्रवाला पोर्सन, ठिक छ। एब्डोमेनको भित्रवाला पोर्सन जसले यो पुरै अर्गन्सहरूलाई छोपेर राखेको छ त्यसलाई नै हामी के भनिदिन्छौँ त, पेरिटोनियम। यो एउटा के हो त? लेयर हो। के हो त? लेयर हो। This is के त? लेयर, जसले के गर्छ त? पुरै जति पनि हाम्रो भित्रको भाइटल अर्गन्सहरू छ त्यसलाई छोपेर भित्र एउटा क्याभिटी बनाएर राखिरहेको हुन्छ। So this is your peritoneum. र यति गरिसकेपछि हाम्रो के हुन्छ त आज यो जेनरल जुन एनाटमीवाला पार्ट छ that ends here. र after completing this general anatomy will now move on to के त? फिजियोलोजी र हिस्टोलोजी। सो 10 मिनट नेक्स्ट भिडियोमा म जब पढाउँछु त 10 मिनटमा हिस्टोलोजी सक्छ र त्यसपछि कम्प्लिट फिजियोलोजी र त्यसमा धेरै इन्जाइम्स, त्यसपछि हाम्रो के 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 छ धेरै हर्मोन्स, त्यो सबै कुराहरूको बारेमा पनि हामीले पढ्छौँ नै त्यहाँ र त्यो सबै एकदम पढ्न जरुरी छ र त्यसबाट धेरै क्वेसन्सहरू आउँछ। र त्यसपछि लास्टमा भिटामिन्स मिनरल्स जुन कि न्युट्रिएन्ट्सको पार्ट हो त्यो पनि मैले तपाईँलाई गराउँछु। डिफ्रेन्ट भिटामिन्स A B C D E के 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 छ त्यो सबै म तपाईँलाई गराउँछु। Don't worry about this. Don't forget to like, share and share चाहिँ मस्ट हो क्या। सेयर अलिकता गर्ने गर्नुहोस् ताकि के हुन्छ so that we can reach to maximum people र फ्री नलेज हो है। Let us do share, share it to your friends, किनभने मैले गर्न सक्दिनँ सबैलाई, म चिन्दिनँ तपाईँहरूको साथीहरू नि त। प्लस टूमा तपाईँ पढिराख्नु भएको छ वा तपाईँ नेम भाइब्रेन्टले गइराख्नु भएको छ, तपाईँ प्रि एमबिबिएस फेज जुन कि इन्ट्रान्स फेज हो त्यसमा हुनुहुन्छ भने तपाईँहरूको साथीको ग्रुप जुन हुन्छ त्यो पनि त्यस्तै ग्रुप्सहरू छ, त त्यो ग्रुप्सहरूमा पठाउँदै जान्छ। अब मेरो साथीहरू त छैनन् प्रि इन्ट्रान्समा होइन, मेरो साथीहरू त सबै अब कतिले एमबिबिएस गरिसके मेडिकल अफिसरको रूपमा काम गरिरहेछन्, कतिले पढ्दैछन् होइन, त त्यस्तो छ। त त्यस्तो गरेर के गर्नुहोस् त अगाडि तपाईँहरूले बढाउँदै गर्नुहोस् ताकि हामी धेरैजनासम्म पुग्न सकौँ र धेरैजनालाई पढाउन सकौँ र पढ्न सकौँ र बुझ्न सकौँ। So please like, share and subscribe. Subscribe यदि राम्रो लाग्छ भने गर्नुहोस्, लाग्दैन भने ठिकै छ, केही म सब्सक्राइब गर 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 भनेर पनि भन्दिनँ, नलेज पुगिरहेछ त्यो धेरै हो होइन। यदि राम्रो लाग्छ भने सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला, ठिक छ, राम्रो लाग्छ भने। र केही यदि if you have any comments कि होइन यो कुरामा यसरी हुँदाखेरि राम्रो पढाइ हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ तल मजाले कमेन्टमा लेख्ने गर्नुहोस्। म जसले पनि भन्छु राम्रो लाग्छ राम्रो लेखिदिनुहोस्, खराब लाग्छ खराब लेखिदिनु। यदि खराब छ भने I try to improve, र यदि राम्रो छ भने ठिकै छ, okay, that will be a great compliment for me. So by saying this much, I bid a very goodbye to all of you and good night. Take care all of you. Bye bye.